प्लानिङ गर्दाखेरि अनि त्यो भएर काट्यो। ठिक छ, त्यति भन्नु भयो।
श्रीमान, सम्मान गलत निरीक्षणको लागि तयार छ।
कामै भएन त, कामै भएन त है।
ठिक छ, अलिकति भए पनि भयो। ए उता पुरै यस्तो हो। एकछिन एकछिन यसलाई निकाल्दैछु। अडियोको चाहिँ यो तार निकालिदिनु त।
सेन्टर हुनुहुन्छ।
राइट, एकपल्ट त्यो योग सम्मेलन भएको थियो नि, त्यहाँ एउटा चाहिँ अल्छी विद्यार्थीहरू जस्तो लाग्ने एउटा फोटो आएको थियो नि, अघिल्लो प्रधानमन्त्री अरू सब हात जस्तो गर्दा चाहिँ उनी चाहिँ यसो गर्नुपर्छ कि पुरा यस्तो स्वेटर भएको।
प्रधानमन्त्री सलामी अर्पण।
धेरै धेरै धन्यवाद, शुभयात्रा। हालेर।
यहीँ फिक्स छ?
होइन, म सर्छु त, सर्छु। एकचोटि त्यो उतापट्टि जानु।
आज पक्कै पनि विश्वका धनी राष्ट्र र मध्यम आय भएका मुलुकले प्रतिनिधित्व गर्ने यो विश्व आर्थिक सम्मेलनमा नेपालले प्रतिनिधित्व गर्नु र नेपालका प्रधानमन्त्रीलाई त्यहाँ निमन्त्रणा गरिनु आफै पनि एउटा महत्त्वपूर्ण अवसर र एउटा सही समय र सही सदुपयोग गर्न नेपालका प्रधानमन्त्री चुक्नु हुँदैन। खास गरी धेरै पक्षका हिसाबले बहुआयामिक र बहुराष्ट्रिय कम्पनीका प्रतिनिधित्व हुने यो आर्थिक सम्मेलनमा नेपालले आफ्नो गरिबी सँगसँगै नेपालको न्यून आय र धेरै देशको विकास र प्रविधि मार्फत आफूले सिक्नुपर्ने र धेरै लगानी भित्राउने पनि एउटा सही अवसर पनि हुनेछ। खास गरी नेपाललाई किन यो फोरममा निमन्त्रणा गरियो, प्रधानमन्त्रीको तहमा किन यसमा सहभागिता जनाउनु पर्ने भन्ने पनि अहिलेको यो नेपालको पछिल्लो समय भू राजनीतिक प्रभाव, विश्वले जसरी भारत र चीन नेपालको नजिकको छिमेकी हुनु र
प्रधानमन्त्री सलामी अर्पण।
हेलो, सकेको हो? ए अँ। ए ओके, हस्, ठिक छ, ठिक छ।